नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरू र इष्टदेव अष्टनागहरूले सदा सबैको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र भाद्र महिना 2081 साल तपाईँको यदि जन्मदिवस परेको छ भने म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले भाद्र महिना 2081 साल कर्कट राशिको वा मासिक राशिफल लिएर उपस्थित भएको छु। कार्तिक महिनाभरि, भाद्र महिनाभरि यहाँहरूका लागि के कस्तो रहन्छ, कसरी अगाडि बढ्न सकिन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, तपाईँको रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी आदि क्षेत्रमा सूर्यको प्रभावले कस्तो बन्छ त भाद्र महिनाभरि यस राशिका व्यक्तिलाई। पूजनीय बुबा आमा र गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। हामी अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएका छौँ। किन भन्दाखेरि हामीले 2081 साल तपाईँको घर, गाडी, जग्गा, जमिन, प्रेम, विवाह, सन्तान हरेक क्षेत्रमा यो गोचरले के कस्तो फल दिन्छ त, तपाईँलाई आगामी दिनहरूमा कस्तो रहन्छ त, यो सम्पूर्ण जानकारी मैले समेटेको छु। कर्कट राशिका व्यक्तिहरूका लागि त्योभन्दा अगाडि सूर्य एक पिताका कारक, आत्माका कारक, गुरु धर्म र एकदमै शुभ कारक ग्रह हुन्, राजा ग्रह हुन् नवग्रहमा। हामीले समग्रमा अब भविष्यवाणी गर्दै गर्दा कर्कट राशिलाई भाद्र महिना 2081 साल तपाईँको राशिबाट दोस्रो घरमा गएर सूर्यनारायण भगवानको गोचर छ। कार्यस्थलमा ऊर्जा रहनेछ, तपाईँको बचतमा अत्यन्त शुभ रहनेछ, ब्याङ्क ब्यालेन्समा वृद्धि भएर जानेछ, अचानक धनको वृद्धि हुनेछ, अचानक धनमा तपाईँको तलबमा वृद्धि हुनेछ, उच्च पद प्रतिष्ठा मान सम्मानको योगहरू रहेको छ। अधिकारीहरू प्राकृतिक प्रविधि र तपाईँलाई विभिन्न नैतिक गुणहरू देख्न पाउनुहुनेछ। तपाईँले माताहाबाट निरस्तको केही सामना गर्नुपर्ने हुन सक्छ, तर व्यापार व्यवसायमा केही कठोर शब्दहरूलाई त्याग गर्नुपर्छ। रिसमा आउनुहुन्न, आवेशमा आउनुहुन्न। प्रयास गर्दा भविष्यमा तपाईँले आफूले कर्म गरे अनुसारको अत्याधिक राम्रो राम्रो प्रतिफल परिणाम जीवनमा धन सुख समृद्धिहरूको भोग गर्न पाउनुहुनेछ। यसका कारणले गर्दाखेरि 2081 सालको जुन भविष्यवाणी छ भाद्र महिना, हामीले कर्कट राशिलाई रिसलाई र वाणीलाई कन्ट्रोल गर्न सकेमा जीवनमा मान सम्मान धन सबै कुराहरूको प्राप्ति हुनेछ। कठोर शब्दको प्रयोग नगर्नुहोला। अत्याधिक पैसा कमाउन सक्ने देखिन्छ। देश होस् या विदेशको भ्रमण गर्न सक्ने देखिन्छ। दीर्घकालीन लक्ष्यहरूमा पुग्न सक्ने योगहरू रहेका छन् र तपाईँको झुटा गर्वले तपाईँलाई कठिन बनाउन सक्छ। झुटो वचन नबोल्नुहोला। परिस्थिति तपाईँको जीवनमा पूर्व सम्पत्तिमा केही झगडा वाद विवादका योगहरू पर्न सक्छन् र पैतृक सम्पत्तिमा, यस कारणले लडाइँ झगडा नगर्नुहोला, यसबाट बच्ने कोसिस गर्नुहोला। तपाईँको राम्रो राम्रो सम्बन्ध, आफ्नो पार्टनर बीचको सम्बन्धमा अद्भुत खुसीका योगहरू धेरै देखिएका छन्। खुसी प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मानको योगहरू देखिएको छ। तपाईँका जीवनमा धेरै प्रकारका समृद्धिहरू, सफलताहरू प्राप्ति गरेर सुखी जीवन जिउने योगहरू पनि धेरै बनेका छन्। यस कारणले गर्दा यहाँ पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूको बारेमा हेर्ने हो भने अद्भुत राम्रो देखिएको छ र भाग्यले साथ दिनेछ। तपाईँलाई त्यसमा कुनै पनि चिजहरूलाई नकार्न सकिँदैन। र यदि तपाईँ सिंह राशिको, कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने कर्कट राशिलाई भदौ महिनाभरि हामीले समग्रमा किन भन्दा मित्रजनहरूबाट सहयोग साथ, यात्राको साथ, सेमिनार पार्टीहरू, अनलाइन डिजिटल मार्केटहरू, धन बचतका लागि लिएर विभिन्न शुभ अवसरहरू र पारिवारिक जीवनमा विशेष लाभ र सामाजिक कार्यमा रुचि र यात्राका साथ अत्यन्त बलवान योगहरू र शत्रु पक्षमा पनि विजय हासिल गरिने र शीतजन्य वस्तुको प्रयोग गर्दाखेरि अलिकति ध्यान दिनुपर्ने अवस्था तपाईँको कुण्डलीमा देखाएको छ। किन भन्दाखेरि कर्कट राशिका व्यक्तिहरूलाई कुण्डलीमा सूर्य तपाईँको दोस्रो घरमा प्रवेश गर्दैछन् तपाईँको राशिबाट। यस कारणले गर्दाखेरि हामीले समग्रमा यो बेलामा भनेको तपाईँको लागि घर, परिवार, वाणी, बचत आदिको भाव पनि हो, छिमेकीको भाव हो, कुटुम्ब परिवारको भाव हो। यस कारणले गर्दा व्यक्तिगत जीवनमा विशिष्ट स्पष्ट बिना नसोचिकन नबोल्नुहोला। नतिजा स्वरूप तपाईँको लागि मुखबाट निस्केका शब्दहरू अरूलाई चोट पुर्याउने कार्यहरू नगर्नुहोला र पारिवारिक सदस्य बीचमा वाद विवाद निम्ताउने कार्य पनि नगर्नुहोला। सम्भव भएमा मूल निवासीहरूले आफ्नो व्यवहारमा मनपर्ने नपर्ने दुवै कारणहरू हुन सक्छन्। र समग्रमा कर्कट राशिका व्यक्तिहरूलाई 2081 साल भाद्र महिनाको मासिक राशिफलमा यो सूर्यको गोचरले व्यापारमा व्यवसायमा फलदायक बनाउनेछ। विशेष गरेर विपत्तिसँग पनि लड्ने क्षमताको वृद्धि गर्नेछ र कार्यहरूमा, कामहरूमा, राजनीतिक, स्थानीय स्वास्थ्य, तपाईको लागि नयाँ विचार, तपाईका नयाँ सपनाहरू, पारिवारिक साथ सहयोगहरू सिंह राशिका व्यक्तिलाई यो गोचरले जीवनमा अद्भुत राम्रो छ र सूर्यको यो गोचरले तपाईका जीवनमा अङ्क विज्ञान या अन्य कुराहरूलाई लिएर कुनै पनि प्रविधिबाट शुभ रहने र भाग्यका ढोकाहरू खोलिने यसमा निरन्तर देखिएका छन्। सिंह राशिका व्यक्तिले दैनिक रूपमा गायत्री मन्त्रको जप अझै गर्नुभयो भने तपाईको भाग्य नै परिवर्तन हुनेछ। किन भन्दा सिंह राशिका व्यक्तिलाई प्रागत कुराले र अन्य क्षेत्रले आउटडोर, आउट इन्टरनेसनल सूर्यको यो पहिलो राशिमा तपाईको लागि हामीले समग्रमा हेर्दाखेरि कर्कट राशिका व्यक्तिहरूलाई निकै अमृतको वर्षा गर्दैछन्। किन दोस्रो भावमा गएर गोचर गरेका छन्? दोस्रो भावमा गएर गोचर गर्नु भनेको यहाँहरूलाई मान सम्मान, इज्जत, धन, सुख समृद्धिहरू तपाईको दोस्रो घरमा रहँदाखेरि एउटा कुनै अवरोधको सिर्जना त गराउँछन्, तर तनावमा पनि नबढाउने होइन। सूर्य एकदमै अग्नितत्व ग्रह हुन्। यसमा चाहिँ तपाईलाई जिम्मेवारीपूर्वक आफ्ना कामहरू करियरमा लाग्नुभयो भने जस्तो सुकै कठिन पनि सहज भएर तपाईको जीवनमा मान सम्मान, धन राम्रोसँग कमाउन सक्ने, धैर्यता बन्न सक्ने, खुसीहरू प्राप्त गर्न सक्ने यहाँ धेरै कुराहरू तपाईका जीवनमा रहनेछन्। धनको बुद्धिको वृद्धि पनि हुनेछ। यो बेला तपाईको लागि भाग्यले निरन्तर साथ दिनेछ कर्कट राशिका व्यक्तिलाई। किन भन्दा कर्कट राशिका व्यक्तिलाई चौथो शुक्र चाहिँ तपाईको लागि हामीले समग्रमा कुराकानी गर्दै गर्दा यो समयमा तपाईको लागि विशेष गरेर मान सम्मान, इज्जत, धन, कुटुम्ब, परिवारमा अनेक प्रकारका सुफल प्रदान गर्नेछन्। वहीँ शुक्रले पनि तपाईको लागि विशेष गोचर गरेको छ। अब शुक्रले पनि तपाईको लागि चौथो र 11औं घरको समय भएर दोस्रै घरमा गोचर गर्नेछ। यसले चाहिँ तपाईको आम्दानीको वृद्धिहरू, सुख सङ्केतहरू, पदोन्नति, काममा सफलताहरू, व्यापारमा राम्रो परिस्थितिहरू, भाग्यशाली शुभ साबितको योगहरूको निर्माण गरिदिएको छ। नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, कामहरू गर्न सक्नुहुन्छ। विभिन्न भला या त शुभ या तपाईँले कुनै व्यक्तिलाई दया गर्नु, भोजन गराउनु, उत्कृष्ट जीवनको प्राप्ति गर्ने योगहरू बनाएका छन्। सूर्यको यो कृपाले तपाईँका आगामी दिनहरूमा मान सम्मान, इज्जत, धनका साथसाथै तपाईँले अनेक प्रकारको शुभ फलको साथसाथ राम्रो लाभहरूको र आफ्ना अधुरा रहेका कार्यहरूलाई पनि पुरा गरिने योगहरू बनेका छन्। किन भन्दा त्यो समय तपाईँको लागि फेरि फर्केर नआउन सक्छ। यस कारणले गर्दा हामीले जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, कर्कट राशिका व्यक्तिलाई कुनै कुनै क्षेत्रमा अलिकति समाधानी जस्तो अपनाउनु पर्ने पनि देखिन्छ। केही झन्झटहरू तपाईँका प्रगति देखेर खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख नदेलान् भन्न सकिँदैन। यस कारणले अलिकति विचार गर्नु नै तपाईँको लागि राम्रो हुन्छ। किन भन्दाखेरि यो सूर्यनारायण भगवान तपाईँका नौग्रहकै राजा हुन्। यस कारणले गर्दा हामीले समग्रमा तपाईँले पाउनुपर्ने चिजहरू अन्यन्त सबै चिजहरू प्राप्त गरेर सुख, धन, समृद्धि र भाग्य उन्नति, कार्यहरूमा, क्षेत्रहरूमा, सबै क्षेत्रमा सफलता, साथीको साथ, अबादी, तपाईँको खुसी, एकाअर्काप्रतिको प्रेम भाव यहाँ रहिरहनेछ र कुनै पनि बाधाहरू तपाईँका जीवनमा खासै त्यति नराम्रो देखिँदैन र तपाईँले आफूले गरिने कार्यहरूमा मान सम्मान, इज्जत, कर्कट राशिले सकारात्मक पक्ष, परिवारबाट पूर्ण सहयोग, अनुसन्धानको क्षेत्रमा अगाडि बढ्न सकिने यहाँहरूले विशेष रूपमा प्राप्ति गरेर सुखी जीवन तपाईँले भोग गर्न पाउनुहुनेछ। यसमा कुनै पनि सङ्कट बाधाहरू देखिँदैन। किन भन्दा यो गोचरले राजनीतिदेखि लिएर रणनीतिदेखि लिएर तपाईँका व्यक्तिगत जीवनलाई नयाँ सिप, नयाँ कला विभिन्न क्षेत्रमा प्रभाव पार्ने नै योगहरू रहेका छन्। तपाईँ ढुक्क भएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू 2081 सालको लागि आउनेछ। अब बाणी भावै भएको कारणले तपाईँले कुटुम्बसँग, परिवारसँग लडाइँ झगडा नगर्नुहोला, यसले वाद विवाद निम्ताउन सक्छ। अन्य फलदायक छन्। सिंह राशिमा सूर्यको गोचरले तपाईँको अनेक प्रकारका शुभ अवसरहरू प्राप्ति र सरकारी पक्षबाट पनि लाभको योग।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।